नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल रियल इस्टेट सल्युसन्सको नयाँ भिडियोमा। म हजुरको होस्ट श्रीजा। च्याउडाँडा ललितपुर स्थित यो ब्रान्ड न्यू डुप्लेक्स हाउस अहिले सेलको लागि एभाइलेबल रहेको छ। लोकेसन वाइज हामी सातो बाटो भाटभटेनीबाट 2 किलोमिटर जतिको मात्र डिस्टेन्समा रहेका छौँ। Now talking about the site, 5 आनाको ह्युज ल्यान्ड एरियामा बनेको छ यो घर। घर भने हाम्रो इस्ट फेसिङ गरेको छ, पूर्वतिर मोहरा फर्केको छ। बिहान बेलुका प्रपरली घाम लाग्छ। वास्तुको हिसाबले एकदमै राम्रोसँग डिजाइन गरिएको छ यो घरलाई। घर अगाडिबाट हजुरले 20 फिटको वाइड रोड एक्सेस पाउन सक्नुहुन्छ। अब मेन गेटबाट एन्टर गर्ने बित्तिकै you are welcomed by your car parking space. Properly marble flooring गरिएको छ पार्किङ स्पेसमा। मजाले सेटब्याक स्पेसहरू छोडेको कारणले एकदमै फराकिलो स्पेस जेनेरेट हुन्छ घरको वरिपरि। सो यहाँ तपाईँले दुईवटा गाडी प्रपरली एडजस्ट गर्न सक्नुहुन्छ भने नम्बर अफ बाइक्सहरू पनि प्रपरली एडजस्ट गर्न सक्नुहुन्छ। साइडमा नै एउटा सानो ग्रिनरी स्पेस पनि मेन्टेन गरेको छ। घरको पछाडिबाट चाहिँ ग्राउन्ड फ्लोरको लागि इन्ट्रान्स रहेको छ हाम्रो ब्याक साइडबाट। So this was it. अब एक्सटेरियर वाइज चाहिँ एकदम मोडर्न कन्टेम्पोरेरी लेआउटको घर रहेको छ भने इन्टेरियर वाइज हाम्रो 6 बिएचकेको लेआउट रहेको छ। ग्राउन्ड फ्लोरमा 2 बिएचकेको लेआउट रहेको छ फर your rental space. दुईवटा बेडरुम छ, किचन, डाइनिङ, लिभिङ रुम छ भने एउटा कमन बाथरुम छ। त्यसै गरी माथि 4 बिएचकेको लेआउट रहेको छ। चारवटा बेडरुम छ, जसमध्ये दुईवटा मास्टर बेडरुम भयो with attached toilets in it. अनि त्यसपछि हाम्रो दुईवटा कमन बाथरुम छ र beautiful again living and kitchen space छ। So that's it. अब let's start the home tour quickly. Now अब हामी यो डबल प्यानल मेन डोरवेको थ्रुबाट एन्टर गर्छौँ and now this is your lobby space. लबीमा properly marble टाइलिङ गरिएको छ। स्टेयरकेसको मुनि प्रपरली क्याबिनेट्सहरू प्रोभाइड गरिएको छ फर your storage. अब त्यसलाई तपाईँ सु ऱ्याकको हिसाबले पनि युज गर्न सक्नुहुन्छ। नाउ अब यो हामी वुडन डकलेस स्टेयरकेसको थ्रुबाट माथि फर्स्ट फ्लोरमा जाँदैछौँ। So this is our first floor level of this beautiful house. The interior of this house is very beautiful. Half wooden interior गरिएको छ। अब हामी यो पोर्सनबाट चाहिँ हाम्रो फर्स्ट बेडरुममा एन्टर गर्छौँ। So this is our bedroom number 1 of this house. फ्लोरिङको कन्टेक्स्टमा properly पार्केटिङ गरिएको छ। सिलिङमा एकदमै सटल इन्टेरियर गरिएको छ। लाइटिङ्सहरू प्रपरली गरिएको छ। विन्डोको एक्सेस छ। विन्डोमा ग्रिलको सेटअप छ फर that safety touch. यो रुमबाट चाहिँ एउटा सानो मिनी बाल्कनीको पनि एक्सेस रहेको छ। So this is all about our this bedroom. Now moving on, you can see over here एकदमै प्रपरली वुडन इन्टेरियर गरिएको छ। यहाँ एउटा ब्युटिफुल स्यान्डलियर डेकोरेट गरेर राखिएको छ। सो अब हामी यही स्पेसबाट हाम्रो अर्को बेडरुममा एन्टर गर्छौँ। So this is our second bedroom of this house. यहाँ पनि प्रपरली लाइटिङ एन्टर भइरहेको छ। घर रुमभित्र प्रपरली ग्रिलहरूको सेटअप गरिएको छ। विन्डोमा भने हाम्रो यो पोर्सनमा क्याबिनेट्सहरूको सेटअप गरिएको छ, spacious enough for your wardrobe. यो पोर्सनमा अगेन एउटा अर्को विन्डोको एक्सेस छ फर लाइटिङ। यो पोर्सनमा चाहिँ हाम्रो ड्रेसिङ टेबलको अरेन्जमेन्ट छ with a mirror included in it. So this was it. हाम्रो यो दुईवटा बेडरुमको लागि चाहिँ यो एउटा कमन बाथरुम भयो। कमन बाथरुममा अगेन सबै टाइलिङ्सहरू, फिटिङ्सहरू प्रपरली प्रोभाइड गरिएको छ। मिररको सेटअप छ। सावर एरिया र कमोड एरिया छुट्याएर राखिएको छ। So now from here you can see over here, यहाँको इन्टेरियरमा पनि पिलर पनि एकदम एक्सप्लिसिटली इन्टिग्रेटेडली डिजाइन गरिएको छ। पिलरको यो इन्टेरियरमा भित्रबाट लाइटिङ गरिएको छ, which is very clever and aesthetic enough. Now this is our beautiful open living hall of this house. फ्लोरिङको कन्टेक्स्टमा again एकदमै मजाले पार्केटिङ गरिएको छ। हाफ वुडन इन्टेरियर गरिएको छ। वाल लाइट एकदमै क्लासिक छ भने हाम्रो ब्युटिफुल एकदमै राम्रो रोयल स्यान्डलियरको सेटअप गरिएको छ। यो पोर्सनबाट प्रपरली लाइटिङ एन्टर भइरहेको छ लिभिङ रुमभित्र। विन्डोको एक्सेस छ। साइड साइडमा प्रपरली निसहरू प्रोभाइड गरिएको छ। वाल इन्टेरियर पनि एकदमै इन्ट्रेस्टिङ इनफ छ। प्रपरली लाइटिङ गरिएको छ चारैतिर। So this was it. Now from here we are moving towards our another bedroom. So this is our third bedroom, which is also a master bedroom of this house. Again हाम्रो यो पोर्सनमा बेडिङ एरेन्जमेन्ट गरिएको छ। लाइटिङ प्रपरली छ हेडबोर्डमा। सिलिङमा एकदमै एस्थेटिक इन्टेरियर गरिएको छ। राउन्ड विन्डोको सेटअप छ, जसले एक्सटेरियरलाई पनि एकदम एलिभेट गरिरहेको छ। यहाँबाट properly light, natural light enter हुन्छ। त्यसपछि हाम्रो अर्को पनि विन्डोको एक्सेस छ यो पोर्सनमा। साइड साइडमा ड्रयर्सहरूको एरेन्जमेन्ट छ। अब त्यो विन्डोमा चाहिँ एउटा प्रपरली ड्रयर्सहरूको सेटअप छ, बट त्यहाँ चाहिँ अब एउटा काउच काइन्ड अफ अरेन्जमेन्ट तपाईँहरू गर्न सक्नुहुन्छ, just to chill around Over there because त्यहाँबाट भ्यू एकदमै राम्रो देखिरहेको छ। So this room has also got attach bathroom. Attach बाथरुममा properly फिक्चर्सहरू provide गरिएको छ, टाइलिङ प्रपरली गरिएको छ भने हाम्रो यो पोर्सनमा ह्युज इनबिल्ट क्याबिनेटको सेटअप छ, spacious enough for your wardrobe. So this was it about this bedroom area. Now from here we have also got एउटा सानो स्मल बाल्कनीको एक्सेस छ यहाँबाट भने हाम्रो यो पोर्सनमा चाहिँ टिभी क्याबिनेटको एरेन्जमेन्ट छ। अगेन एकदम ओपन लिभिङ हल छ। सो यहाँबाट चाहिँ हाम्रो एउटा स्टोरेज पनि छ स्टेयरकेसको मुनि। सो स्टेयरकेसको मुनि क्याबिनेट प्रोभाइड गरेको छ, एकदमै क्लेभरली स्पेसलाई युटिलाइज गरिएको छ। So this was it. Now again from the same dockless staircase we are heading towards the second floor. So this is our second floor level of this house. यहाँबाट चाहिँ हाम्रो हाफ टेरेसको एक्सेस छ, बट बिफोर that हाम्रो यो स्मल प्यासेजको थ्रुबाट again you can see this beautiful view of our chandelier over here. Wall लाइटहरू, ह्याङ्गिङ लाइटहरू एकदम प्रपरली एरेन्ज गरिएको छ। यो पोर्सनमा चाहिँ हाम्रो एउटा एकदमै कजी एउटा सानो कोठाको सेटअप छ। अब त्यो चाहिँ एज अ पूजा रुम हजुरहरू युज गर्न सक्नुहुन्छ। Balustrade kind of wooden interior गरिएको छ। Now from here through this archway हामी हाम्रो ओपन किचन एन्ड डाइनिङ स्पेसमा एन्टर गर्दैछौँ। So this is our open modular kitchen. Again तपाईँहरू यहाँ चाहिँ डाइनिङ एरियाको सेटअप गर्न सक्नुहुन्छ। डाइनिङ टेबलहरूको एरेन्ज गरेर यहाँ चाहिँ ब्युटिफुल लाइटिङको पनि सेटअप गरिएको छ। निचहरू प्रपरली प्रोभाइड गरिएको छ, विन्डोको एक्सेस रहेको छ। अब हाम्रो यो पोर्सन भने चाहिँ हाम्रो युटिलिटी पोर्सन भयो। अब यहाँ चाहिँ तपाईँको बेसिन सिङ्कको एरेन्जमेन्ट छ, ह्युज मिररको एक्सेस छ। दुईवटा ठाउँमा चाहिँ हाम्रो क्याबिनेट्सहरू अनि त्यसपछि मिररहरूको एक्सेस प्रोभाइड गरिएको छ। यो पनि तपाईँको एउटा सानो युटिलिटी स्पेस यहाँ प्रोभाइड गरिएको छ। अगेन हाम्रो यो एरियामा चाहिँ हाम्रो स्पेसियस इनफ प्यान्ट्री एरिया छ। यहाँ चाहिँ तपाईँले इनफ स्टोरेज गर्न सक्नुहुन्छ किचनको युटेन्सिल्सहरू। Now from here we have got double bowl sink. Double bowl सिङ्कमा एकदमै मोडुलर ट्यापको एरेन्जमेन्ट गरिएको छ भने अप्पर एन्ड लोवर क्याबिनेट एकदम प्रपरली जेनेरेट गरेर राखिएको छ। क्याबिनेट्सहरूमा प्रपरली स्पेस एलोकेट गरिएको छ। यहाँबाट विन्डोको एक्सेस छ for that air circulation in the kitchen. So हाम्रो यहाँ चाहिँ मोडर्न चिम्नीको सेटअप छ। यहाँ तपाईँले ग्यास हबको सेटअप गर्न सक्नुहुन्छ। अप्पर क्याबिनेटमा प्रपरली लाइटिङहरू गरिएको छ भने सिलिङ लाइटमा पनि कुनै कम्प्रोमाइज गरिएको छैन। Again we have this counter top over here. यहाँबाट तपाईँहरू सिधै डाइनिङ एरियामा सर्भ गर्न सक्नुहुन्छ खानाहरू। So this is very modular kind of setup over here. अब now moving on, अब किचन स्पेसबाट अगाडि बढेर हामी हाम्रो फाइनल बेडरुमतिर जाँदैछौँ। So this is our fourth and final bedroom of this house. Technically चाहिँ हाम्रो सिक्स्थ बेडरुम भयो यो। This is also a master bedroom. Properly क्याबिनेट्सको setup छ, ड्रेसिङ टेबल, मिररको एरेन्जमेन्ट छ, एट्याच बाथरुम छ, वाल लाइट एकदमै मोडुलर काइन्ड अफ सेटअप गरेको छ, स्टाइलिस लाइटिङ गरिएको छ। सिलिङमा again similar kind of interior छ, एकदमै सटल एलिगेन्ट छ र यहाँबाट चाहिँ हाम्रो विन्डोको एक्सेस छ। विन्डोमा प्रपरली ग्रिल लगाइएको छ for that safety touch, parqueting properly गरिएको छ। So this was it about our this room. Now moving on through the same passage, we are heading on towards our half terrace area. So this is our half terrace level of this beautiful house. यहीँबाट तपाईँले एकदमै राम्रो भ्यू देख्न सक्नुहुन्छ। एकदमै क्वाइट एन्ड पिसफुल एरिया रहेको छ यो। प्रपरली फ्लोरमा टाइलिङ गरिएको छ, बार्सहरू हाई सेट गरिएको छ, बार्सहरूमा लाइटिङहरू प्रपरली गरिएको छ। यो पोर्सनमा चाहिँ हाम्रो एउटा सानो कमन बाथरुम छ। कमन बाथरुममा भेन्टिलेसनको लागि विन्डोको एक्सेस रहेको छ। टाइलिङहरू एकदमै मजाले गरिएको छ। अब यसको ब्याक साइडमा एउटा सानो युटिलिटी स्पेस पनि प्रोभाइड गरिएको छ। अब त्यहाँ चाहिँ तपाईँहरू त्यसलाई त्यो एरियालाई एउटा वासिङ एरिया जस्तो युज गर्न सक्नुहुन्छ। अब हामी यो एल सेप आइरन स्टेयरकेसको थ्रुबाट टप फ्लोरमा जाँदैछौँ। So this is our top most level of this beautiful duplex house over here. Top फ्लोरमा पनि त्यसै गरी मजाले टाइलिङ गरिएको छ। फ्लोरिङको कन्टेक्स्टमा स्टिलको बारहरूको सेटअप छ फर सेफ्टी पर्पज। अब यहाँ चाहिँ बारहरूको साइड साइडमा लाइटिङ्सहरू पनि प्रपरली गरिएको छ। टप फ्लोरमा एकदमै ह्युज एरिया रहेको छ टेरेसको। यो पोर्सनमा चाहिँ हाम्रो अगेन एउटा युटिलिटी स्पेस जस्तो प्रोभाइड गरिएको छ। अब तपाईँले यसलाई वासिङ एरिया जस्तो युज गर्न सक्नुहुन्छ। हाम्रो दुईवटा पानी ट्याङ्कीको पनि एक्सेस रहेको छ। So this was it about our top terrace. Now भ्यूको कन्टेक्स्टमा ओ my God, एकदमै ब्युटिफुल 360 डिग्री भ्यू तपाईँ यहाँबाट इन्जोय गर्न सक्नुहुन्छ। डाँडा काँडाको एकदमै राम्रो ब्युटिफुल पिसफुल सिटीको भ्यू इन्जोय गर्न सक्नुहुन्छ। So this is also the prime locality to reside in. अब let me give you the short disclaimer again. 6 BHK को लेआउट भएको घर रहेको छ। तल ग्राउन्ड फ्लोरमा 2 BHK को लेआउट छ भने माथि 4 BHK को लेआउट रहेको छ। So this is a duplex house. यहाँ तपाईँले प्रपरली इलेक्ट्रिसिटी, वाटर सप्लाई, ड्रेनेजको एकदम राम्रो सिस्टम पाउन सक्नुहुन्छ। 14,500 लिटरको रिजर्भ ट्याङ्कको पनि फेसिलिटी रहेको छ। So this was it about our this house. यदि तपाईँहरू यस्तो राम्रो घर पर्चेस गर्न चाहनुहुन्छ भने हाम्रो नेपाल रियल इस्टेट सल्युसन्सलाई सम्पर्क गर्नुहोला। र यदि तपाईँलाई हाम्रो काम मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। हाम्रो फेसबुक, इन्स्टाग्राम पेजेसहरूमा गएर, टिकटक पेजेसहरूमा गएर पनि हाम्रो कन्टेन्टलाई लाइक एन्ड सेयर गरिदिनु होला, हामीलाई फलो गरिदिनु होला। यति भन्दै म हजुरको होस्ट रिजा श्रेष्ठ यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।